ल हेर्नुहोस्, 2 घन्टा लाएर रेडी भएको मान्छे चिटिक्क परिसक्नु भएको छ। अब अनुहार पनि क्लोजअप देखाइदिन्छु।
अब एक दिन आउने तिजमा त राम्ररी बन्नै पर्यो नि, होइन?
घाम हेर्नु न, यस्तो चर्को घाममा मन्दिर हिँडेको छौँ कि। हामीले बाटो भएर अब छातामा आइसक्यो। हेलो, नमस्ते and welcome back another vlog। एउटा नयाँ भ्लगमा फेरि पनि स्वागत छ सबैजनालाई। अनि सबैभन्दा सुरुमा चाहिँ सबै नेपाली दिदी बहिनी सबैजनालाई आज हरितालिका तिज परेको छ, त्यसैले हरितालिका तिजको धेरै धेरै शुभकामना, ह्याप्पी तिज सबैजनालाई। एन्ड हामी सबैजना रेडी भइसकेका छौँ। हाम्रो भाउजू दिदी यतातिर, हिरोनी यतातिर हुनुहुन्छ। मन्दिर जानको लागि हामी तयारी भएर बसेका छौँ। म चाहिँ माइत आएको कति घन्टा भयो भाउजू? 8:30 बजी आएको, 10:30। म माइत आएको 2 घन्टा भइसक्यो मन्दिर जान। तर मेरो दिदीले, कान्छी दिदीले रेडी हुनलाई 2.5 घन्टा लगाइसक्यो, तर पनि रेडी भएको छैन। मलाई निन्द्रा लागिसक्यो कसम, आज व्रत नभइदिए भए म 2 घन्टामा 2 निन्द्रा पुरा गर्थेँ। निन्द्रा लागेर मर्न लागिसक्यो, उहाँको मेकअप अझै सकिएको छैन है। त्यस्तो 2 घन्टा लगाएर मेकअप गर्ने मान्छे कति राम्री बनेको छ, म देखाउँछु अहिले। एन्ड हामी सुरुमा चाहिँ परिचय गराउँछौँ हाम्रो जेठी भाउजू। भाउजू, ह्याप्पी तिज। यो भाउजू आवाज एकदम सानो आउँछ, अलिक ध्यान दिएर सुन्नु होला। अनि हाम्रो माइली दिदी, ह्याप्पी तिज।
ह्याप्पी तिज।
ह्याप्पी तिज कता हो? एकदम सानो, किनकि सानो स्वर किन आइरहेको छ थाहा छ? किनकि आज हरितालिका तिज हो नि त। हिजो राति खाएको दर, आज त पानी पनि खाएको छैन क्यार कसैले, त्यही भएर आवाज केही पनि भएको छैन। 2 घन्टादेखि रेडी भएको मान्छे म देखाउन आएको खास।
भयो 2 घन्टा।
तर रेडी भएको छैन रहेछ कि, देखाउँ कि नदेखाउँ? म हाम्रो मितामा देखाउँछु ल। यो रेडी भएको छैन, यसलाई चाहिँ म देखाउँदिनँ। हाम्रो मितामा तपाईँ र म रेडी भएर बसेको कति घन्टा भयो भनिदिनु त।
मैले कति काम भ्याएर आइसकेँ माथि। भद्रगोल बनाएर भाँडाहरू सब मोलेर।
यहाँ छ।
यति थियो खने कुनै भाँडा।
एकदम धेरै टाइम लगाउने मान्छे यहाँ छ। अब कपाल बाँध्न अझै बाँकी छ, चुरा लगाइरहेको छ। अरे भाइ, म पागल हुन लागिसक्यो। अहिलेदेखि होइन, म यहाँ आएको 8:30 बजी आएको हो कि भन्नु त। म मन्दिर जानलाई मलाई छोडेर गयो यिनीहरूले भनेर म यति हतार हतार आएको, माइती आएको, माइतले मलाई सुताइदियो। यिनीहरूले मर्न लागिसक्यो नि। हाम्रो कान्छी भाउजू चिटिक्क परेर यहाँ। कान्छी भाउजू, हेलो भन्नु। हाम्रो कान्छी भाउजू कति राम्रो चिटिक्क भइसक्नु भएको छ। हामी सबैजना रेडी, एकदमै रेडी। अरे, एउटै मात्र रेडी भए होइन, जसले हालत खराब गरिसक्यो क्या हाम्रो। तपाईँहरूको तिज के कस्तो हुँदैछ? मन्दिर गएर आइसक्नु भयो होला है कतिजना, अनि कतिजना त जाने तर्खरमा हुनुहुन्छ होला, अनि कतिजना नाची पनि रहनु भयो होला। हामी पनि नाच्नेछौँ, तर गीतमा नाचेको चाहिँ म देखाउन सक्दिनँ, किनकि मलाई कपिराइट लाग्छ, म कपिराइट चाहन्न। तर म्युजिक चेन्ज गरेर चाहिँ म नाचेको पनि देखाउँछु। जस्ट वेट, पहिला चाहिँ हामी मन्दिर गएर आउँछौँ, अनि मन्दिर जाँदाखेरि पनि म देखाउँछु हामी कहाँ जान्छौँ, कुन मन्दिर जान्छौँ। टाढा जाँदैनौँ, किनकि घाम पाँचवटा सूर्य चम्किरहेको त चम्किरहेको होइन। त्यही भएर हामी चाहिँ नजिकैको मन्दिरमा जान्छौँ, मन्दिर गएर आउँछौँ, अनि त्यसपछि देखाउँछु। तर मन्दिरमा पनि देखाउँछु। एकैछिन चाहिँ वेट गर्नुहोस्। हाम्रो मेन मान्छे, मेन हिरोइन रेडी हुनै आँटिसकेको छ। केही बेरपछि म देखाइहाल्छु झल्को, एकछिनपछि आउँछु म। ओके गाइज, welcome back फेरि पनि। अब चाहिँ टाइम भइसकेको छ मन्दिर जाने। उहाँ एकदम रेडी। अघि मैले राम्रोसँग देखाएको थिएन, त्यही भएर अहिले चाहिँ मैले पुरै क्लोजअपबाट देखाइदिएको छु। नयाँ दुलैन जस्तो भएर बस्नु भएको छ होइन। अब मेन मान्छे भेटाउन लैजान्छु है, जाउँ, रेडी भइसक्यो। उहाँ हो, 2 घन्टा लगाएर रेडी भएको, म देखाउँछु ब्याकबाट पनि। कम्ती हिरोनी भएको छैन ल, हेर्नु त त्यहाँ। मलाई मद्रासी फिल्मको हिरोनीहरूको याद आइरहेको छ क्या। यस्तो सिँगार पटार गरेर यस्तो हिँड्छन् होइन मद्रासीमा मान्छेहरू। ल हेर्नुहोस्, 2 घन्टा लाएर रेडी भएको मान्छे चिटिक्क परिसक्नु भएको छ। अब अनुहार पनि क्लोजअप देखाइदिन्छु। ल।
अब एक दिन आउने तिजमा त राम्ररी बन्नै पर्यो नि होइन?
हो त नि, फेरि भिनाजुको मन यताउता डुलिन्छ नि त। हाम्रो त बुढा घरमा छैन, त्यही भएर हामी दुईजना चाहिँ यो र म चाहिँ हो कि पुरै झामल्याङ। अरूलाई चाहिँ एकदमै ठ्याक्कै तिजै लागेको छ होइन, पुरा साडी साडी लाएर यहाँसम्म हाम्रो मिता मलाई त्यस्तो लागेको चाहिँ हामी दुईजनाको हालत चाहिँ।
छैन, मलाई केही लागेको छैन।
ल गाइस, अब चाहिँ भने हामी जाँदैछौँ। अब चाहिँ भने हाम्रो सबै रेडी भइसकेको छ होइन, अब चाहिँ हामी मन्दिर जाँदैछौँ।
रेडी भयो।
ए म त खाली खुट्टा जान्छु यहाँ, चप्पल हराउँछ मन्दिरमा, चप्पल हराउँछ मन्दिरमा, त्यही भएर चाहिँ
यस्तो भिड हुँदैन यहाँ त। कहाँ मान्छे कहाँ कहाँ पुगिसक्यो, अब मान्छे अब यहाँ हुन्छ।
हाम्रो भाउजू यहाँ एकदम पूजाको लागि सरसामान रेडी गर्दै हुनुहुन्छ। अनि यहीँबाट चाहिँ थाली सजाएर हामी जाँदैछौँ।
है।
भाउजूले थाली बोक्नुहुन्छ, हामी गएर पूजा गर्छौँ। घरमा भाउजू भएको यही एउटा फाइदा हुन्छ, सबै चिज भाउजूले गरिहाल्छन्, हामीलाई के गर्नु परेको छ र। भाउजू मैले पनि लिएर आएँ नि फुलहरू, फुल प्रसादहरू ल्याएँ नि मैले पनि। ओए नरिवल फुटाउनु हुँदैन त महादेवलाई, थाहा छैन? मैले धेरै भगवान्को कुरा हेरेर
के भयो अरे?
मलाई अलिकति बढी ज्ञान छ कि।
अनि खै त्यहाँ मन्दिरमा त म पुऱ्याउँछु त फेरि।
बाहिर फुटाउनु लगाउँछ, महादेवलाई कहिले पनि बलि चढ्दैन, थाहा छैन? नरिवल फुटाउँदैन भित्र, सिँगै चढाएर आउने हो। यस्तो दुःख गरेर मैले बिहान बिहान गएर यत्रो फुल टिपेर होइन, कति दुःख गरेर लिएर आएको छु मेरो महादेवलाई। ए भाउजू धुप त्यहाँ मुनिपट्टि छ फुलमा। ल करिब करिब अब हामी हिँड्छौँ होइन, अब बाटोमा पुगेपछि फेरि देखाउँछु ल। बिचरा भाउजू। ओके फाइनली अब चाहिँ हामी घरबाट निस्क्यौँ होइन, तर कस्तो भने 11:30 भयो नि त, अनि एकदमै चर्को घाम लागेछ कि। यो चर्को घाममा छाता भेटेछन् मान्छेहरूले, मैले छाता पनि भेटेन, त्यही भएर सरले पुरै बेरेको छु। अनि मलाई बाटो पनि थाहा छैन। भाउजू कता निस्किने? तल हो। म त अहिले घुमेर कहाँबाट गएर बाटो थाहा नभएर यहाँको स्वरूपै चेन्ज भइसक्यो नि त, अनि कताबाट कता छ बाटो थाहा नभएर सिधै खोलामा पुगेँ। काल्नै काल्नाले कहाँ पुगेर फेरि घुमेर फर्केर। घाम हेर्नु न, यस्तो चर्को घाममा मन्दिर हिँडेको छौँ कि। ए बाबा, जाँदाखेरि एउटा अवस्थामा आउँदाखेरि अर्कै अवस्थामा हुन्छ। हामी पुरै पसिनाले नुहाएर के पो हुन्छ। मलाई त खासै केही हुँदैन, किनकि म त अब मेकअप गर्ने मान्छे परिनँ। जो यहाँ हुनुहुन्छ 2 घन्टा लगाएर मेकअप गरे, यिनीहरूको हालत के हुन्छ खै, 2 घन्टा लगाएर रेडी हुनेको हालत के हुन्छ। मान्छेहरू कहाँ पर परको मन्दिर पुगेर आइसक्यो होला नि होइन, हामी चाहिँ यहीँ नजिक पनि जानलाई 12 बजायो, के भन्नु यो धेरै रमझम गर्ने मान्छेको तालमा पऱ्यो नि यस्तै हुन्छ है। हाम्रो दुइटा हिरोइनहरू अगाडि अगाडि नाचगान भइरहेछ, मान्छेहरू नाचगान भइसक्यो।
गर्मी रे, गर्मीले हालत खराब। गर्मीको अवस्था गर्मी गर्मी
यस्तो अवस्था आयो कि पूजा गर्नुभन्दा पहिला यहाँ सबैजना रेस्ट गर्ने तर्खरमा छ।
अट्दैन नि त भित्र फेरि।
गर्मी बहुत ज्यादा छ होइन, मैले त धन्न गणेश भगवान्लाई पूजा गरिहालेँ, उहाँहरू त पुरै वेटिङमा रेस्टमा हुनुहुन्छ। मन्दिरमा आएका छौँ त घन्टी बजाइदिनु है। कसम चाहिँ प्राण फत्किन लाग्यो गर्मीले, यस्तो चर्को घाममा हिँडेर आएको झन् हामी है। अब मन्दिर जाने यस्तै काम हिँडेर जाँदा राम्रो होला भनेर हिँडेर चाहिँ आयो। अरे गर्मी
छोरी नागिन भगवान्ले
कहाँ
नागिन भगवान्ले लिएर आउने।
घरबाट ल्याएको बेलपत्रको होस छैन माग्न थाले। मेरो चाहिँ पूजा सकेर बसिरहेको छु वेटिङमा। यिनीहरू आराम गर्ने भएको, सो यिनीहरू अलिक ढिला भयो होइन। हाम्रो चाहिँ पूजा सकेन, हामी पुरै रेस्टमा। अब भाउजू, दुइटा भाउजू अनि म चाहिँ पुरै रेस्ट होइन, रेस्टमा। अब यिनीहरूको पूजा, यिनीहरू वेटिङमा पूजा गर्दैछन्। अब त भयो हाम्रो पूजा सकियो र अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ होइन।
के रहेछ बेलपत्र? बेलपत्र छ रहेछ?
अहिले मन्दिरमा मान्छे पनि धेरै भइसक्नु भएको छ। अब यहाँ बस्नलाई गर्मी पनि छ अनि ठाउँ पनि एरिया पनि अलिक सानो छ क्या मन्दिर। अनि अब हाम्रो पूजा पनि भइसक्यो भने किन बस्दैन, त्यो भएर हामी चाहिँ घर जाँदैछौँ। अब कसलाई कुरो हामीले, कसलाई कुरो हामीले
हामीले कसैलाई कुरा होइन, अब हामी जानु थाल्यो।
कति बार लाग्यो। अब त हामी जान्छौँ। यो छातामा मलाई पनि राख हौ। हामी त बाटो भएर अब छातामा आइसक्यौँ, एउटा मात्र छाता छ नि त, अनि सो हामी छातामा आइसक्यौँ। अनि अब अरू के गरेर आउँछ थाहा छैन, अब म घर गएर भेट्छु। खै म ब्याकग्राउन्ड देखाइदिन्छु। यति धेरै मान्छे भइसक्नु भएको छ, कति धेरै मान्छे भइसक्नु भएको छ है। हामी चाहिँ निस्किन्छौँ, हामी चाहिँ हिँडौँ, जाउँ जाउँ, हिँडौँ न, पछि पछि आउँछन् कि। अँ भुरा हो, चलो चलो चलो। अब हामी चाहिँ निस्क्यौँ होइन, अब घर पुगेपछि भेट्छु, किनकि यहाँको माहौल गर्मीले गर्दा बस्न सक्ने अवस्थै छैन। एन्ड मान्छे पनि धेरै हुनुभयो, मन्दिर सानो छ, अघि पनि मैले भनिहालेँ होइन। सो हामी घर जाँदैछौँ, अब घर गएपछि नाचगानको कार्यक्रम हुनेछ, अनि त्यसपछि फेरि म देखाउने छु। अहिलेको लागि चाहिँ किप वाचिङ। बडो मुस्किलले घर आइपुग्यो अब चाहिँ, सबैको हालत खराब।